हामी नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको आफ्नो छोटो परिचय दिनु न।
म इन्जिनियर रवि भूषण झा, म सिभिल इन्जिनियर हो र अहिले नेपाल इन्जिनियर्स एसोसिएसनको उपमहासचिव।
हजुर, तपाईँको नेपाल इन्जिनियरिङ एसोसिएसनले भोलिको जुन कार्यक्रम राखेको छ त्यो कार्यक्रमको बारेमा अलिकति बताइदिनु न विस्तृत रूपमा।
हजुर। यो भोलिको होइन, यसलाई हामी यो 3 दिने प्रोग्राम हो।
भोलिदेखि सुरु
भोलिदेखि सुरु हुँदैछ। यो 3 दिनको प्रोग्राम हो र यो हाम्रो हरेक 2 वर्षमा एकपटक यो कन्भेन्सन हामी नेसनल कन्भेन्सन गर्छौँ, जसमा हजारजनाभन्दा बढी इन्जिनियरको पार्टिसिपेसन हुन्छ। र यसको मूल मर्म के हुन्छ भने विभिन्न विधाहरूमा हामी सिरिज अफ टक यो प्रोग्रामहरू गर्छौँ, प्रेजेन्टेसनहरू गर्छौँ र एउटा जिस्टमा हामी त्यहाँ पुगेपछि सर्टेन एउटा थिम राखिएको हुन्छ, प्रोग्रामको थिम। त्यो प्रोग्रामको थिम यहाँले हेर्न सक्नुहुन्छ, हाम्रो ब्रोसर हामीले निकालेका छौँ, यो Engineering for Prosperous Federal Nepal भनेर। अब नेपाल सङ्घीय राज्यमा गइसकेको हो र 3 तहको चुनाव हाम्रो भइसकेको छ। अब देशमा अब हाम्रो भर्खरै हामी 3वटा इलेक्सन सम्पन्न भइसकेर अब देशमा राजनीतिक इस्यु रहेन, डेभलपमेन्टको इस्यु रहेको छ र त्यसैलाई हामीले फोकस गरेर Engineering for Prosperous Federal Nepal भनेर हामीले यसको टपिक राखेका छौँ। र सङ्घीय राज्यमा इन्जिनियरहरूको भूमिका कसरी बढाउने, किनभने यो सबै नेतादेखि लिएर हरेक कन्सर्न मान्छेहरूले चाहिँ समृद्ध राज्यको कुरा गरिराख्नु भएको छ र यो समृद्ध राज्यको कुरा गर्दै गर्दाखेरि चाहिँ सबभन्दा फर्स्ट कुरा चाहिँ इन्जिनियरकै भूमिका भएर आउँछ र यसमा चाहिँ हामी इन्जिनियरहरू चाहिँ कसरी बेस्ट वेमा हामी परिचालन गर्दाखेरि हामी बेस्ट आउटपुट निकाल्न सक्छौँ भन्ने उसमा फोकस भएर यसपालिको हाम्रो विभिन्न थिमहरू राखेका छौँ। त्यसमा चाहिँ सिँचाइदेखि लिएर अब सिभिल इन्जिनियरिङको विभिन्न फिल्डहरू हुन्छ, त्यसै गरी चाहिँ कम्युनिकेसनतिरको विभिन्न फिल्डहरू होला, विभिन्न टपिकहरूमा चाहिँ हामी प्रेजेन्टेसन गर्दैछौँ। हाम्रो मूल उद्देश्य भनेको एउटा जिस्ट निकालेर गभर्मेन्टलाई हामीले बुझाउने हाम्रो सोचाइ हो।
समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।